हाम्रो धादिङबाट आउने तरकारी भन्दा सस्तो त भारतको बिहारबाट आउने तरकारी हुन्छ। विषादीयुक्त तरकारी, जो गलेको तरकारी, त्यो सस्तो भएर आउँछ। त्यो खानुपर्ने अवस्था छ हामी।
अब यो चाहिँ हामीले गर्न सक्ने कुराहरू पनि गरिरहेको छैनौँ जस्तो लाग्छ कि मलाई। कमसेकम विषादी चाहिँ अन्तबाट आएको मात्रै ले समस्या पार्ने होइन, विषादी हामी भित्रै हाल्यो भने नि हाम्रै उत्पादनले नै गडबड गर्छ। त्यस कारण हामीलाई कति लाग्छ भने अहिले उत्पादन मान्छेलाई कम्पिटिसन, मार्केटमा कम्पिटिसन गर्नु पऱ्यो। मार्केटमा कम्पिटिसन गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरिमा अब हाम्रो चाहिँ नि उत्पादनहरू अर्ग्यानिक भन्दा पनि विषादी प्रयोग गर्ने, अब त्यसलाई ठुलो बनाउने।
ठिक छ, किसानले विषादी हाल्नु भन्ने एउटा कुरा छ, तर हाम्रो धादिङका किसानहरूले जुन जुन मूल्यमा तरकारी बेच्छन् नि, त्यो मूल्य सुनेर त्यो भारतको नाकाबाट उनीहरूले त तरकारी नै भित्र नछिराउन् न, त्यो अवस्था आउँछै आउँदैन?
आउँछ, ल्याउन सकिन्छ। जस्तो मलाई चाहिँ मैले अहिले भनिरहेको कुरा के छ भने नि, हामीसँग स्थानीय सरकार त उसको ऐन नियमहरू उनीहरू आफैले बनाउनु पाउने ठाउँ हो नि त, त्यो सरकार हो नि। तर के छैन भने नि, मान्नुहोस् म धादिङको एउटा उदाहरण दिउँ, एउटा पालिकाको उदाहरण दिउँ, नीलकण्ठ नगरपालिका भनौँ। नीलकण्ठ नगरपालिकामा हामीलाई चाहिने तरकारी काउली कति हो, हामीलाई भन्टा कति हो, हामीलाई ब्रोइलर कुखुराको मासु कति चाहिने हो, खसीको मासु कति चाहिने हो, भनौँ न अरू उत्पादन पनि त्यो लगायत गेडागेडी चाहिने कति हो, यो डेटा नै मार्केटमा हामीले खोजेको छैन। तपाईँले हाइवेमा हाम्रो कति कन्जम्सन हुन्छ त्यो कुरा हामीले खोजेको छैन। अब त्यसैलाई हामीले उत्पादनसँग जोडेर हेर्ने हो भने हामीलाई चाहिने यति हो, यति चाहिँ उत्पादन यहाँ गर, राज्यले यो चाहिँ तिम्रो बिकेन भने हामी ग्यारेन्टी भए, कोल्ड स्टोरको कुराहरू होला त्यो हामीले राखिदिने कुरा ग्यारेन्टी गर्ने भने उत्पादन बढ्छ। उत्पादन बढ्ने बित्तिकै हामीले के गर्छ, अब उत्पादनको क्वालिटी के हो भनेपछि हामीले विषादी चेक गर्ने कुराहरू भयो, हामीले सकेसम्म अर्ग्यानिक प्रोडक्सनमा जाने कुराहरू भयो, यो सबै कुराहरूलाई हामीले हेर्ने हो भने कयौँ मार्केट हामी त्यहीँ क्रिएट गरिदिन सक्छौँ, त्यहीँ बनाउन सक्छौँ।